हेर्नलाई आएको छु, ए नाच मेरी झुमा। यो पर्वतीय और पहाडिया, मेरी जियाको बेको, मेरी गर्लफ्रेन्डको बेको। यो समयको माग हो। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, डिजे मात्रै खोज्दै हिँड्छ अहिले मेरो पिँढी, हो कि होइन? यो पर्वतीय, यो पहाडिया झार झारमा
Hello Tikapur, a entertaining YouTube channel.
हुँदो रहेछ। ल अलि नजिक आइदिनु पऱ्यो पछाडि जति पनि मलाई सुन्नु भएको छ, मलाई सुन्नु भएको छ पछाडि अलि अगाडितिर आइदिनुहोस्। म चाहिँ अहिले बोलिरहेको प्रकाश मिश्र होइन, चक्रबम हो। अलि अगाडि अगाडितिर आइदिनुहोस्, रमाइलो गर्नुपर्छ। विशेष गरेर तपाईँहरू एउटा महोत्सवमा रमाइलो एकदमै ध्यान दिएर धैर्यपूर्वक भएर सुनिदिनुपर्छ, हो कि होइन? बाँकी तपाईँहरूका लागि 8 दिन त टोटल्ली मनोरञ्जनका लागि छुट्याइएको छ। सभ्य भव्य प्रोग्राममा हामी सबैजनाले साथ दिनुपर्छ। यो हाम्रो ठाउँको लागि राम्रो काम पनि हो। जुन धुलागढी साङ्गीतिक तथा पर्यटन महोत्सवमा म जस्ता थुप्रै कलाकारहरूलाई तपाईँहरू माझ ल्याएर यसरी प्रस्तुति दिने मौका माहौल जुटाइदिनुहुन्छ। विशेष गरेर मलाई पनि यहाँ बोलाएर अन्तिममा भए पनि म तपाईँहरूमाझ भलाकुसारी गर्न पुगेँ, एकदमै खुसी छु। हे नाच हेर्नलाई आएको छु, ए नाच मेरी झुमा। म्युजिक नबज्दा यस्तो हाल्छ फेरि। तेरै लागि म सेती काली हो। कहिलेकाहीँ एकदम यो अन्तिम अन्तिमतिर प्रस्तुति एकदम थाकिरहँदा कन्टिन्यू प्रोग्राम गरेपछि तपाईँलाई गाइँदाखेरि हामीलाई सजिलो हुन्छ क्या, हो। थुप्रै गीतहरू छन् मेरो, तपाईँले सबै गीतलाई माया गरिदिनु भएको छ। मेरो जियाको बेको, मेरो गर्लफ्रेन्डको बेको, एउटा देउडा फ्युजन स्टाइल थियो। हाई काली हाई काली खेल्दै देउडा हाई काली, नाइ बाजा नाइ बाजा भन्नुहोस् है केटीहरूले। ए हाई काली हाई काली खेल्दै देउडा हाई काली। यहाँ बाहिरलाई जाँडको झोल हो भन्दा फेरि। यो पर्वतीय, यो पहाडिया झार झारमा। मैले पछिल्लो समयमा सुदूरपश्चिमका केही भाषाहरूलाई लिएर डान्सिङ गीत बनाइरहेको थिएँ। अनि यहाँ त अर्को भाषा पनि छ, चौधरी समुदाय छ, हामीसँग राणा छ, उहाँहरूको कल्चरलाई ल्याएर अनि हाम्रो पनि एउटा मिक्स बनाऊ भनेर एउटा जुन पहाडिया समाजको एउटा यथार्थ चिजलाई लिएर मैले गीत बनाएँ। कुनै पनि समुदाय सम्प्रदायलाई असर पर्न गएमा म क्षमा चाहन्छु। यो गीत मात्रै हो, यो रमाइलोका लागि बनेको हो। उहाँहरूको हाम्रो सम्बन्ध प्रचार जानको जल सुन्नु भएको छ होइन? यो के हो? यसो नगरिदिनुहोस् ल। थुप्रै गीतहरू थिए। ए पदेखि दारू चुरो श्रीक्रम पड्काउने अब होइन, त्यो होइन रे। श्रीक्रम पड्काउने अब छलजोट भट्काउने हो। Okay, thank you so much. प्रायः यो मेला महोत्सवमा चाहिँ मैले घर जाने टाइम भयो 6 बजे, तर तपाईँहरूको मायाले यहाँसम्म छु। जति हुन्छ फेरि नजिक आइदिनुहोस्, रमाइलो गर्नुपर्छ। मैले अहिले भर्खरै हाम्रो बुद्धिजीवी नगर प्रमुख उहाँको कुरालाई मध्यनजर गरेको छु। ओके, सबै गीतहरू सन्देशमूलक हुँदैनन्, सबै गीतहरू रुवाउने हुँदैनन्, सबै गीतहरू नचाउने हुँदैनन्। गीत छुट्टै किसिमका हुन्छन्। कहिलेकाहीँ शब्द टपक्क टिप्दाखेरि केही असर पर्न जान्छ डाइरेक्ट सुन्दाखेरि, त्यसको लागि मलाई क्षमा गरिदिनु होला। र विशेष गरेर मैले 2 दर्जन मौलिक देउडा गीतहरू पनि गाएको छु पहिला, तर ती 2 दर्जन देउडा गीत गाउँदाखेरि।
कहिले पनि घोडागोली महोत्सवमा आउन पाएन। दारू सड्काउने भन्दाखेरि त 3 वर्ष भइसक्यो, रेगुलर छ। त्यही भएर हाम्रा छुट्टै मौलिक गीत सङ्गीतमा लागेका व्यक्तिहरूलाई पनि तपाईँहरू यस्तोले प्लेटफर्म दिनुपर्छ, हो कि होइन? ओके, अब तपाईँहरूमा म ढिलो गर्दिनँ। जाँडको झोल हो। ओए मेरी बठानिया, ओए मेरी झुमा, पुरा घर खेत धितो राख्छु। तर कहिले काहीँ यो जाँड भनेको त फेरि एउटा व्यवसायका लागि नबनाएर चौधरीको जाँड त परिकार हो कि होइन? हाम्रो पहाडीले चिया टक्राए जसरी उहाँहरूले देवतालाई पुज्नुहुन्छ दसैँमा, त्यो परिकारलाई कहिलेकाहीँ पहाडीले खान जान्दैन, अलि बढी खाइदिन्छ, कति खाँदाखेरि कति लाग्छ थाहा हुन्न, अनि हल्लिँदै भन्छ फुलकुमारी मन परी। त्यो एउटा यथार्थ चित्रण हो। गीत सङ्गीतले यथार्थ कुराहरू पनि बोल्नुपर्छ कहिलेकाहीँ, हो कि होइन? तर त्यहाँभित्र एउटा अर्को शब्द पनि छ, चौधरी टोल जान पाइने मगर टोल दारू, अर्को जन्म बनाऊ प्रभु मलाई पनि थारू। म थारू बन्न चाहिरहेको छु क्या, हो कि होइन? हामीले थारू भनेर नहेप्ने, उहाँहरूले पहाडिया भनेर नहेपोस्, यो सम्बन्ध प्रगाढको लागि पनि बनेको गीत हो। सर्लक्क एउटा शब्दले मात्र के नराम्रो घस्ला, तर मैले भित्र धेरै कुराहरू मिसाउने कोसिस गरेको हुन्छु। अब मैले पर्यटन सम्बन्धी पनि एउटा गीत गाउँदैछु, हिजोको दिनमा पनि एउटा गीत गाएको थिएँ, त्यो एउटा गीतहरू तपाईँहरूमा म थुप्रै गीतहरू लिएर आउनेछु। तर कहिलेकाहीँ मेरो फ्यानहरूले खै त हामीलाई नचाउने गीत आउँदैन भनेर बेला बेलामा घस्काइराख्नुहुन्छ। त्यो हुँदाखेरि मैले कन्टिन्यू मात्र गर्न खोजेको हो, हो कि होइन? डोटीको बैकान सुन्नु भएको छ? एउटा मौलिक त्यो एउटा गीत थियो, सुन्नु भएको छ डोटीको बैकान? बैकानेका खोजाइ गयो डोटीको बैकान बैकान, यस्तै गर्नुहुन्छ। त्यही भएर मैले फेरि दारूको मात्र गीत गाउँछु। फेरि यो समयको माग हो। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, डिजे मात्रै खोज्दै हिँड्छ अहिले मेरो पिँढी, हो कि होइन? ओके, हामी तपाईँहरू जति इङ्ग्लिस गीतहरू हिन्दीमा बिटमा हालेर ती शब्दहरूलाई मात्र प्रयोग गर्दाखेरि तपाईँले केही हाम्रा बिहे पार्टीमा हिन्दी गीत पनि बज्न छोडे, हाम्रा भाषाका सुदूरपश्चिमी भाषाका डान्सिङ गीतहरू बजिरहेको छन्, नेपाली गीतहरू बजिरहेको छन्। यो पनि हाम्रो कल्चर हो। हिन्दी गीत त विस्थापित भयो नि, हो कि होइन? इङ्ग्लिस गीत कति हामीले मात्रै एउटा बिहे पार्टीमा म पनि हिन्दी गीत मात्रै नाचेर आएको हुन्थेँ कहिलेकाहीँ। अहिले नाच मेरी झुमा टङ्ग तिमीसँग सनसनी बज्छ, हो कि होइन? मिस्टर आरजे भनेर आउँछ बिहेमा। त्यो हुँदाखेरि हाम्रो भाषा त प्रमोट भइरहेछ नि, भाषा चाहिँ संस्कृति होइन र? भाषा पनि संस्कृति हो नि। पटपटानी भनेको कसले बुझ्नुहुन्छ? कसैले बुझ्नुहुन्छ पटपटानी भनेको? अघि मैले गीत गाएँ, यो डोटेली भाषामा पटपटानी निकै ठेट शब्द हो, यसलाई राम्रीलाई पटपटानी भन्छ हो। योभन्दा बढी बोल्दिनँ, तपाईँहरू बोलेको रुचाउनु हुन्न, मैले अघि देखिसकेँ। गीत लगाइदिनुहोस्। यतिखेर चाहिँ जाँडको झोल, ए अरू भन्नुहोस् न केही। ल जाँडको झोल, ल जाँडको झोल, ओके। पर्वतीय बिगरको जाँड झरमा कहिले खान्न भनेको थिएँ भए थोरै चाख्ने, कहिले खान्न भनेको थिएँ भए थोरै चाख्ने, अर्को राति बियर उसकी सबै फिक्का लाग्ने, उमेर ढल्की गयो थारू टोलमा, थारू टोलमा। यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो, कुमारी मन परे थारू टोलमा, थारू टोल।